हतियार उठाएर हिंसा मचाउनेहरूले संविधान मास्न खोजेको आरोप लगाएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने, मानव अधिकारको रक्षाका लागि सरकार कटिबद्ध छ। नेपालका माओवादीहरूले जनयुद्ध बेचेर खाइसकेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सञ्चार मन्त्री गुरुङले भने, हामीले बुलेटबाट होइन ब्यालेटबाट शान्ति ल्याएका हौँ। मुलुकमा सुशासन कायम गर्न र सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउन सरकारले अध्यादेश ल्याएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। सरकार सांसद किनबेचमा लाग्नु लाजमर्दो विषय भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कनमा शून्य अङ्क दिएको भन्दै माओवादी केन्द्रको आपत्ति। रास्वपाका सांसद मनिष झाले भने, एउटा कुलमान हटाएर के भयो, 1000वटा कुलमान ल्याउनेछौँ। राप्रपा सांसद ज्ञानेन्द्र साईको चेतावनी, कुलमानलाई हटाए सडक र सदनमा आन्दोलन गर्छौँ। कुलमानले कार्य सम्पादनमा पाएको अङ्कबारे जवाफ दिन सरकारलाई सभामुखको निर्देशन। कुलमानले समयमै कार्य सम्पादन नबुझाएकोले शून्य अङ्क दिएको ऊर्जा मन्त्री दीपक खड्काको जिकिर। संसदबाट 5 अध्यादेश स्वीकृत, भूमि ऐन संशोधन प्रस्तावमा होल्ड। सरकारले अध्यादेश ल्याएर आर्थिक संस्थाहरू कब्जा गर्न खोजेको रास्वपाका सांसद डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। राजा माग्दै राप्रपाको विशाल मोटरसाइकल र्याली। गणतन्त्र गनाइसक्यो, राजा आऊ देश बचाऊ भन्दै राप्रपाको नारायण हिटी अगाडि प्रदर्शन। गगनलाई सांसद माधव सापकोटाको प्रश्न, संख्याका आधारमा बुरुक बुरुक उफ्रनु लोकतन्त्र हो। शहीदका अधुरा सपना पूरा गर्नुपर्नेमा सभामुख देवराज घिमिरेको जोड। पत्रकारको संसद प्रवेश पास निलम्बनको संसदमै विरोध। शून्य समयमा सांसदहरूले गरे यस सम्बन्धी विरोध। रास्वपाका सांसद शिशिर खनालले प्रधानमन्त्रीलाई सोधे, के तपाईँ हिटलर बन्दै हो? कसैको प्रश्न नै मन नपर्ने हाम्रो प्रधानमन्त्री कस्तो? सांसद शिव नेपालीको टिप्पणी। सांसद किनबेचको अभिव्यक्तिप्रति सभामुख गम्भीर हुनुपर्नेमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको जोड। संसद सापकोटाको प्रश्न, निजीकरण अध्यादेशको मस्यौदा कुन कर्पोरेट हाउसमा लेखिएको हो? सांसद सापकोटालाई अर्थमन्त्री विष्णु पौडेलको जवाफ, नाक कान घाँटी जचाउन जानुहोस्। अर्थमन्त्रीको प्रश्न, संसदमा छलफल हुनु निरङ्कुश भए लोकतन्त्र खोज्न कहाँ जाने? सांसदहरूलाई व्हिप लगाएका प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेश स्वीकृत गर्ने बैठकमै आफै अनुपस्थित। प्रत्यक्षमा लडेर नै राजनीतिमा 33% महिलाहरूको सहभागिता बनाउन आवश्यक रहेको उपसभामुख इन्दिरा राणा मगरको भनाई। आउँदो आर्थिक वर्षको बजेट पुराना आयोजनाहरू पूरा गर्ने गरी ल्याउनु पर्नेमा काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको जोड। सौर्य एयरलाइन्सको दुर्घटनाका पीडित परिवारलाई न्याय दिन सांसद कुँवरको माग। 400 भन्दा बढी विद्यार्थीहरूलाई आयुर्वेद तथा योग शिक्षा प्रदान। तेस्रो दिन पनि घट्यो नेप्से, 10 अर्ब 97 करोड बराबरको कारोबार। 2821 अङ्कमा झर्यो सेयर बजार। अन्तर्राष्ट्रिय खबरमा युक्रेन रुस शान्ति वार्ताको आयोजना गर्ने बेलारुसका राष्ट्रपतिको प्रस्ताव। अस्ट्रेलियाका 6 उद्योगहरूमा लैङ्गिक तलब अन्तर कायमै। टर्कीको वैदेशिक व्यापार घाटा फेब्रुअरीमा 50.5% बढ्यो। कृत्रिम औषधिहरूको बढ्दो खतराबारे आइएनसिबीको चेतावनी। उत्तर पश्चिम टर्कीमा बस दुर्घटना, 37 जना घाइते। भारी वर्षापछि जाकार्ता र वरपरको सहरहरूमा भीषण बाढी। खेल खबरमा युगान्डामा खेल्न जाने महिला क्रिकेट टोलीको विदाई, राम्रो प्रदर्शन गर्ने लक्ष्य। ज्ञानेन्द्र मल्लले गरे रेडिएट क्रिकेट एकाडेमीको उद्घाटन। बलियो टोलीसँग खेल्दा डोमिनेट हुन्छौँ तर केही चिजहरू सिक्छौँ, राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङको भनाई। मसँग कुनै पूर्वाग्रह छैन, मेरा लागि खेल र खेलाडीको प्रदर्शन महत्त्वपूर्ण हो, मुख्य प्रशिक्षक म्याटको भनाई।